रामले पूजाको हत्या र विशाललाई छुरी हानेर मारेको कुरा बिरजङ थापाले थाहा पाएपछि के गर्छ होला? दर्शकबिन, के अब बिरजङ थापा चुप लागेर बस्लान् त? राम र बिरजङ थापाबीच ठुलो युद्ध हुनेछ। दर्शकबिन्द, राजनीतिको मुखिया राजनेता बिरजङ थापासँग युद्ध गर्नको लागि राम पनि राजनीतिमा उत्रन पर्छ। दर्शकबिन्द, राम राजनीति मन नपराउने मान्छे, राजनीतिदेखि आफू र आफ्नो परिवारलाई नै टाढा राख्ने मान्छे राजनीतिमा प्रवेश गर्लान् त? बिरजङ थापासँग कसरी लड्लान्? दर्शकबिन, रामलाई राजनीति मन नपरे पनि अब राजनीतिमा प्रवेश गर्नै पर्छ। अब हुन लागेको गाउँले प्रमुखमा उम्मेदवारीमा टिकट लिएर जसरी नि चुनाव लड्न पर्छ। बिरजङ थापाले बनाएको आतंकको साम्राज्यलाई जरैदेखि उखालेर फाल्न पर्छ, अनि मात्र रामको जित हुनेछ। रामलाई सारा गाउँले साथ दिनेछन् यदि चुनावमा उठे भने। सबैको आशाको किरण भनेको राम हो। त्यसैले अब गाउँले प्रमुखको चुनावमा टिकट लिएर चुनाव जितेर बिरजङ थापाको साम्राज्य जरैदेखि उखालेर फाल्न पर्छ। दर्शकबिन्द, बिरजङ थापा पनि कमजोर राजनेता होइन, आफूले राजनीतिको लागि जुनसुकै हदसम्म पनि जान सक्छ। राजनीतिको खेल खेलेर आफ्नो छोरा विशाललाई त गुमाइसक्यो, अब झन आक्रोशमा आउँछ बिरजङ थापा। दर्शकबिन्द, कसले जित्ला अब, बिरजङ थापाले कि रामले? दर्शकबिन्द, रामको काका 15 लाखमा किन बिके? आफ्नो रगत आफ्नो छोरी नभएकै कारणले रामका काका 15 लाखमा बिकेर रामको विरुद्ध लागे, बिरजङ थापासँग मिल्न गए, तर पैसा अझै पनि पाएका छैनन्। बिरजङ थापाले रामको काकालाई एउटा हतियार बनाइराखेका कुरा थाहा नै छैनन्। आफ्नो स्वार्थ पुरा नभइन्जेलको लागि जब रामलाई मार्छन् तब रामको काकालाई पनि मार्ने बिरजङ थापाको प्लान रहेको छ। दर्शकबिन, रामको काका पैसाको प्रलोभनमा परेर आफ्नै परिवारसँग बिछोड भएर मालतीको शरणमा जान परेको छ। मालतीलाई कता कता डर भइराखेको छ। रामले के खेल खेल्दैछ, शान्त छ भनेर मालती भित्रभित्र डराएर बसेकी छे। चण्डिकालाई भने कुनै डर छैन। जब विशालको मृत्युको कुरा सुन्छन् अनि छाङ्गाबाट खसे झैँ हुन्छन्, साको दुलाभित्र लुके झैँ लुक्छन्। दर्शकबिन, विशाल मरेको खबर आएपछि मालती डराएर कहाँ भाग्ली, चण्डिका डराएर कहाँ भाग्ली, अनि वीरजङ थापा आफ्नो छोरा गुमाएको पीडा र आक्रोशले गर्दा रामको विरुद्ध कस्तो कदम चाल्ला? हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूलाई आजको समीक्षा कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? आफ्नो धारणा कमेन्टमा व्यक्त गरिदिनुहोला। अनि बुहारी लगायत म अनि हामी सबैलाई माया गरिदिनुहोला। हजुरहरूको माया नै मेरो प्रेरणा हुनेछ। हस्त, आजलाई यति नै। धन्यवाद।